महानगरपालिका वडा नम्बर 8 वडास्तरीय बाल क्लब र प्रायोजित तथा सहयोगी संस्था सम्भावना नेपाल।
स्वागत हो। साथै यहाँहरूले आजको यो जुन प्रोग्राम छ आत्मरक्षा, यो हामीलाई एकदम आवश्यक छ। यो विशेष गरी हामीले यो महिला अघि हाम्रो कार्यक्रम सञ्चालकज्यूले पनि भनिसक्नुभयो, महिलाहरूलाई यो अत्यन्त आवश्यक छ। हामी अहिलेको यो जेनेरेसनमा एकदम साइबर क्राइमदेखि लिएर विभिन्न यो क्राइमहरू हुने भएकोले हामीले यो आत्मरक्षा सम्बन्धी क्लास सिक्यौँ भने हामी आफैलाई पनि आफैले बचाउन सकिन्छ भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। त्यसैले आज पाल्नुहुने भाइ बहिनीहरूले यो आजको जुन यो क्लासमा तपाईँहरूले राम्रोसँग सिक्नुहोला, जुन प्रशिक्षकले यहाँलाई सिकाउनुहुन्छ सिकेर सकिन्छ भने यहाँले पनि फेरि घरमा गएर साथीलाई पनि सिकाउनुहोला भन्दै आजको यो प्रोग्राममा अमूल्य समय दिने पाल्नुहुने सम्पूर्णलाई हृदयदेखि स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, स्वागत।
इम्पावरमेन्टको लागि काम गर्ने हो। वुमेन इम्पावरमेन्ट भन्ने बित्तिकै सशक्तिकरणको लागि के चाहिन्छ भन्ने कुरालाई चाहिँ हामी म मध्यनजर गर्न चाहन्छु। हुन त मैले चाहिँ यहाँ ड्यासमा आसीन सबैलाई चाहिँ एड्रेस नगरिकन एकैचोटि यो फ्लोरमा ओपन गर्न चाहेँ, किनभने समयको छोटो भएको कारणले मैले चाहिँ ड्यासमा आसीन लगायत यहाँ सम्पूर्ण भाइ बहिनीलाई एकैचोटि मैले एड्रेस गर्न खोजेको हो। यसो भन्दा भन्दै साँच्चै सम्भावना नेपाल, सम्भावना भनेको शब्द नै कति सुन्दर छ। सम्भावना जहाँ पनि छ, हामी सम्भावना नभएको कहीँ पनि छैन। सम्भावनाको संस्था दर्ता भएदेखि हामीले अहिलेसम्म वुमेन इम्पावरमेन्टको लागि काम गरिरहेको छ। इम्पावरमेन्ट भन्ने बित्तिकै के के चाहिन्छ? शिक्षा चाहिन्छ, स्वास्थ्य चाहिन्छ, आर्थिक उन्नति चाहिन्छ, सँगसँगै वातावरण मैत्री पनि बनाउनु पर्छ। हामीले जोड दिएर आएको हाम्रो सम्भावना नेपालले स्वास्थ्य अन्तर्गत, शिक्षा अन्तर्गत अनि यो वातावरण अन्तर्गत विभिन्न कार्यक्रमहरू गरिरहेको छौँ। त्यसको अन्तर्गत पनि यो सेल्फ डिफेन्स अथवा आत्मरक्षा तालिम पनि एउटा यसभित्रको चाहिँ एउटा कार्यक्रम पनि पर्दछ। यो कार्यक्रम हामीले विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा गरेर आएका थियौँ। त्यसको उपलब्धि चाहिँ धेरै भएको कुराहरू पनि यहाँ जानकारीमा आएको छ। मुख्य गरी हामीले चाहिँ आर्थिक उन्नति, शिक्षा, स्वास्थ्य र व्यवसायमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरा हो। तर आजको विषयवस्तु यस वडामा आइरहँदाखेरि हामीले यो आत्मरक्षा किन चाहिन्छ, आत्मरक्षा के हो, यो किन आवश्यकता छ भन्ने कुराहरू चाहिँ यहाँका बालबालिकाहरूलाई चाहिँ हामी आत्मरक्षाको विभिन्न टेक्निक्स, सानो सानो टेक्निक्सले चाहिँ एकदम तपाईँहरूलाई चाहिँ दुर्घटनाबाट बच्न सक्ने उपायलाई हामीले तपाईँहरू अगाडि यहाँ चाहिँ सिकाउन आइरहेका छौँ। अरू लामो नभनिकन आज हाम्रो समय पनि थोरै भएको हुनाले हामी भाषणलाई भन्दा पनि हामी कार्यक्रमलाई, हाम्रो एक्टिभिटिजलाई, हाम्रो यो प्र्याक्टिसलाई फोकस गरौँ भन्दै मेरो यो सानो मन्तव्य यही राख्छु। हस्, धन्यवाद। छौँ किनभने दुर्व्यवहार चाहिँ जहाँ तहीँ पनि हुन्छ, बाटोमा हिँड्दा, बसमा हिँड्दा, घरमा, अफिसमा दुर्व्यवहार यहाँ त्यहाँ नहुने भन्ने छैन, जहाँ पनि हुन्छ। त्यसकारण त्यो दुर्व्यवहारबाट हट्नको लागि, हामी त्यहाँबाट बच्नको लागि हामीले आज विभिन्न टेक्निक सिक्न आइरहेका छौँ। अब हिंसा भनेको विभिन्न प्रकारको हिंसा छ, घरेलु हिंसा, सांस्कृतिक, आर्थिक, सामाजिक विभिन्न हिंसा छ। त्यो हिंसामा पनि सबभन्दा मेन हिंसा भनेको डोमेस्टिक भाइलेन्स, घरेलु हिंसा। त्यो घरेलु हिंसाभित्र पनि विभिन्न हिंसा भने यौन हिंसा। बालबालिकालाई यो एउटा कार्य गर्न पाउँदा तपाईँहरूलाई पनि एकदम खुसी पनि छौँ, हामी पनि खुसी छौँ, किनभने हाम्रा बालबालिकाहरू चाहिँ नि भविष्यमा चाहिँ नि यो यौन दुर्व्यवहारबाट घटना नहोस्, त्यो घटनाबाट बच्न सकोस् भन्ने हामी आजको यो एक दिने आत्मरक्षा तालिम गर्न आएको छ। अनि यौन दुर्व्यवहार धेरै प्रकारको हुन्छ। सबभन्दा एउटा प्रकार के छ भने शारीरिक हिंसा। शारीरिक भनेको हाम्रो जिउमा टचिङ गरेर कसैले सुमसुमाउने, कसैले ठमठमाउने, आफ्ना इच्छा विपरीत गर्नेलाई चाहिँ नि हामीले यौन दुर्व्यवहार भन्छौँ, यौन दुर्व्यवहार भन्छौँ। त्यसमा सबभन्दा पहिला शारीरिक आउँछ। अनि त्यो सँगसँगै अर्को दोस्रो भनेको चाहिँ नि के हो भने मौखिक, मुखबाट भन्ने विभिन्न चुट्किला।
भन्ने, चाहिँदो नचाहिँदो जोकहरू भन्ने, होच्यारो जोकहरू भन्ने, यस्ता कुराहरूलाई पनि हामी मौखिक यौन जन दुर्व्यवहार भन्छौँ। अर्को छ इसाराले। इसाराले भन्ने बित्तिकै कसैलाई टल्ल हेरिराख्ने, आँखा झिम्काउने, हैन, जिब्रो पड्काउने, अनि यी कुराहरूलाई चाहिँ इसारा पनि भन्छ। अर्को लास्टमा हो लिखित। लिखित यौन दुर्व्यवहार पनि छ। लिखितमा अहिले त मोबाइलको जमाना छ, सबैको हातमा मोबाइल छ। विभिन्न प्रकारको नयाँ नराम्रा नराम्रा फोन फोटोहरू पठाउने, भिडियोहरू पठाउने, शब्दहरू पठाउने, यस्ता यस्ता पनि हाम्रो यौन जन दुर्व्यवहारहरूमा पर्छ। त्यसकारण तपाईँहरूलाई चाहिँ सायद मलाई आशा लाग्छ यो बाल क्लबभित्र तपाईँहरूलाई चाहिँ नि यो चाहिँ नि क्राइमको विषयमा धेरै कुराहरू जानकारी पाइसकेको होला। यदि तपाईँहरूलाई चाहिँ फेसबुक मार्फत अथवा कुनै मार्फत लिखित त्यस्तो नराम्रो कुराहरू आएको छ भने आशा छ तपाईँहरूले चाहिँ स्क्रिनसट लिएर त्यो राख्नुहुनेछ, जसलाई तपाईँहरूलाई पछिको लागि प्रुफको लागि मैले यस्तो यस्तो मेसेज पाएँ भनेर भन्नलाई तपाईँहरूसँग प्रुफ हुन्छ। त्यसकारण तपाईँहरू यो चाहिँ नि अवेर हुनुहोस् कि मलाई कसैले नराम्रो कसै कसैका फेसमा चुम चुम चुप्पा चुप्पा गरेको फोटो पठाउँछ, आफूलाई मन पर्दैन, आफू बिना आफूलाई मन नलागी लागे कुनै पनि यौन क्रिया अथवा यौन जन क्रिया भइरहेको छ भने त्यसलाई चाहिँ नि हाम्रो चाहिँ हरासमेन्टभित्र पर्छ। त्यसकारण ती कुराहरूलाई पनि तपाईँहरूले चाहिँ अब फेसबुकमा जो कोही त्यस्तो लेखेको छ भने तपाईँ भन्न सक्नुहुन्छ, तपाईँ स्क्रिनसट लिन सक्नुहुन्छ। अनि उजुरीको बेलामा कहाँ जाने भने सबभन्दा पहिला हाम्रो स्थानीय निकाय भनेको कहाँ हो भने हाम्रो वडा हो। वडा सँगसँगै प्रहरी कार्यालय छ। यी ठाउँमा हामीले चाहिँ रिपोर्टिङ गर्न सक्छौँ। टाउको पहिला यसरी घुमाउनु बिस्तारै, चार चारचोटि, 1 2 3 4, फेरि उठ्दा अर्को बाटो, 1
5 मिनट नि, 5 मिनट।
2 3 4, 3 4, अनि सिधा फेरि अर्को 1 2 3 4, फेरि सिधा अलिकति बाङ्गो उता हेर्ने, 1 2 3 4, सिधा अर्को फेरि 1 2 3 4 3 4 3 4 सिधा। अब तपाईँको हात यहाँ राख्नुहोस्, सबैले योलाई घुमाउनुहोस्, 1 2 3 4 5। अब यसलाई तान्ने है, 1 2 3 4, यसरी यहाँ हात यसरी राखेर यहाँबाट यसरी तान्ने, यहाँबाट होइन कि यसरी है। अब अर्को हात है, फेरि अर्को हात, यो हात पल्टाउनुहोस्, फेरि यसरी है, माथि पनि होइन तल पनि होइन, सिधा, 1 2 3 4 5। अब ठ्याक्कै अर्को हात, 1 2 3 4 5, अनि फेरि यो हात फेरि पल्टाउनुहोस्, 1 2 3 4, अनि यसले 1 2 3 4 5, फेरि अर्को हात, 1 2 3 4 5। अब हाम्रो यो तपाईँहरूको हात यो कम्मरमा यहाँ हाम्रो पकेट छ नि, यहाँ पकेटमा ट्याक्क राख्नुहोस्, अलिकति यति, अनि 1 2 3 4 5। अब अलिकति खुट्टा यति फाट्नुहोस्, तपाईँको हात यहाँ छुनुहोस् है, 1 2 3 4 5, अनि फेरि यता 1 2 3 4 5, फेरि अर्को, धेरै खुट्टा नफाट्नुहोस् बाबु, अलि ठ्याक्क मात्र, 1 2 3 4 5।
हेर्दा म थपिए लाग्यो नि।
अलिकति ठाउँ फेरि यतासम्म आउँदा है, 3 4